नायिका केकी अधिकारी पनि निर्मात्रीको रूपमा देखिने भएकी छिन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा केकीले निर्माण गर्न लागेको चलचित्रको निर्माण घोषणा गरिएको छ। जुनकिरी आर्ट्सको पहिलो प्रस्तुतिमा निर्माण हुन लागेको चलचित्र कोहलपुर एक्सप्रेसमा केकी निर्मात्रीको रूपमा डेब्यू गर्दैछिन्। चलचित्रमा केकी अधिकारीसँगै भद्रबहादुर शाही, देवीलाल न्यौपाने, शिवप्रसाद चौलागाईको संयुक्त लगानी रहनेछ। कार्यक्रममा बोल्दै केकीले भनिन्, चलचित्र मेरो सपना र खुसी हो। सपना पूरा गर्न पाउँदा खुसी भइरहेको छु। चलचित्रमा तीन युवतीको यात्रा र त्यसबाट उब्जिने घटनालाई देखाउन खोजिएको छ। केकी अधिकारी, प्रियङ्का कार्की, विनोद न्यौपाने, बुद्धि तामाङ, रविन्द्र झा, सुजन कार्की र कुशाग्र भट्टराई चलचित्रका मुख्य कलाकार हुन्। दर्जनौं म्युजिक भिडियो निर्देशन गरेका विशाल भण्डारीले चलचित्रलाई निर्देशन गर्दैछन्। सान बस्न्यातको पटकथा र संवाद रहेको यो चलचित्र अर्जुन तिवारीले खिच्दैछन्। चलचित्रमा राजन राज शिवाकोटी, अर्जुन पोखरेल र कालीप्रसाद बास्कोटाको सङ्गीत रहनेछ। निर्माण पक्षका अनुसार चलचित्रको प्रदर्शन यसै वर्षको अन्त्यमा हुन सक्ने बताइएको छ। यो चलचित्रको छायाङ्कन कार्तिक 13 गतेबाट सुरु हुने बताइएको छ।
जानकारी त भइसक्यो, तर यो जानकारीलाई अझ विस्तृत रूपमा अगाडि बढाउनुका लागि मैले धेरै बोल्नुभन्दा पनि चलचित्रसँग आबद्ध व्यक्तिहरूलाई म अगाडि निमन्त्रणा दिन चाहन्छु। जुनकिरी आर्ट्सले बनाउन लागेको चलचित्र कोहलपुर एक्सप्रेसको आज अफिसियल अनाउन्समेन्ट हो। सर्वप्रथम म चलचित्रकी एकजना निर्मात्री, यस निर्मात्री मात्र होइन, उहाँले हामीलाई नेपाली चलचित्र क्षेत्रकी एकजना यस्ती नायिका जसले नायिकाको मर्यादालाई सम्मानित रूपमा अगाडि बढाउँदै आउनुभएको छ। अब उहाँको परिचय नायिकामा मात्र सीमित नभएर निर्मात्रीतर्फ पनि अगाडि बढाएको छ। Please put your hands together then none other than the very talented and gorgeous Keki Adhikari, and of course मेरो बेस्ट फ्रेन्ड पनि। चलचित्रको कास्ट एन्ड क्रूलाई परिचय गर्नुभन्दा अगाडि म चलचित्रको तर्फबाट यहाँहरू सबैजनालाई welcome र साथै केही जानकारी राखिदिनु हुन केकीलाई अनुरोध गर्न चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद रिमा। सधैँ म केकी अधिकारी भएर मात्र एज एन इन्डिभिजुअल यहाँहरूको समक्ष प्रस्तुत भइरहेको थिएँ, तर अब आज उपरान्त मसँगै जुनकिरी आर्ट्स पनि जोडिएको छ। तसर्थ जुनकिरी आर्ट्सको तर्फबाट यहाँहरू सबैजना जो जति पनि उपस्थित हुनुहुन्छ, हाम्रो सादर निमन्त्रणा स्वीकारेर सम्पूर्णलाई thank you so much for being here. र जुनकिरी आर्ट्स आजबाट ओफिसियली यहाँहरूको अगाडि अनाउन्स भएको छ र यसबाट पहिलो नेपाली चलचित्र कोहलपुर एक्सप्रेस हामी छिटै नै कार्तिकको थर्ड विकबाट चाहिँ फ्लोरमा जाँदैछौँ। चलचित्र खास गरी एउटा यस्तो खालको संसार हो जसले चाहिँ धेरै मान्छेहरूलाई एउटा छुट्टै संसारमा लिएर जान्छ, एउटा छुट्टै सपनाको संसारमा लगिदिन्छ। तर चलचित्र आफै पनि धेरैको सपना हुन्छन्, कोही कोहीको सपना हुन्छन्, ती कोही कोही मध्येकी एक म हुँ। मैले जबदेखि आफूलाई बुझेँ, जबदेखि चाहिँ म के चाहन्छु, मेरो खुसी केमा छ भन्ने बुझेँ, त्यति बेलादेखि नै मेरो सपना, मेरो खुसी भनेको चाहिँ चलचित्र नै हो। चलचित्र क्षेत्रमै आबद्ध हौँ र चलचित्र क्षेत्रमै योगदान दिँदा दिँदै मर्न सकौँ भन्ने मेरो सपना रहेको छ र त्यही चिजलाई निरन्तरता दिँदै आज जुनकिरी आर्ट्स यहाँहरू समक्ष हामीले लिएर आएका छौँ। मलाई के लाग्छ भन्दाखेरि चलचित्रमा अभिनय गर्नु, चलचित्रमा काम गर्नु त एउटा पाटो छँदैछ, त्यो एउटा मेरो सपना थियो, त्यो सपनालाई निरन्तरता त दिँदै नै छु। तर मलाई के लाग्छ भन्दाखेरि सृजनामा शक्ति हुन्छ, सृजनामा आनन्द हुन्छ, त्यसकारण पनि निर्माणमा हात हालेको छु। यो आज मात्रै एक्कासी आएको र सुरु गरौँ न त भनेर आँट गरेको चिज होइन। जबदेखि चलचित्रलाई बुझ्दै गएँ त्यति बेलादेखि नै कुनै दिन एउटा राम्रो चलचित्र निर्माण गरौँ, केही नयाँ प्रेजेन्ट गर्न सकौँ र यसमै कन्टिन्युटी दिन सकौँ, किन भन्दा निर्माणको डाइमेन्सन्सहरू धेरै फराकिलो हुन्छन्, यसमा आफूलाई अगाडि बढाउँ भनेर यो आँट गरेकी छु। यहाँहरूले सधैँ नै मलाई शुभेच्छा, सधैँ नै एउटा सपोर्ट दिनु नै भएको छ र आगामी दिनमा पनि मैले यसको अपेक्षा गरिरहनै पर्दैन, किन भन्दा त्यो सधैँ मैले पाउँछु भन्ने यहाँहरू समक्ष मैले ठुलो विश्वास लिएकी छु। र अबलाई भने मलाई जतिले पनि साथ दिनुभएको छ, स्पेसली भद्रबहादुर शाही दाई, उहाँले विश्वास गरेर यो चिज अगाडि बढेको छ, उहाँलाई धन्यवाद। विशाल भण्डारी दाई, अर्जुन तिवारी दाई, सम्पूर्ण कास्ट क्रु, प्रियङ्का, रिचा, सबैजना अरू टिम जो जति पनि इन्भल्भ हुनुहुन्छ कोहलपुर एक्सप्रेसको माध्यमबाट, जुनकिरी आर्ट्सबाट बनाएको यो पहिलो चलचित्रको थ्रुबाट। र रिमालाई thank you भन्न चाहन्छु, एकदम सर्ट नोटिसमा पनि आफ्नो साथीत्व निभाउन कहिले पनि बिर्सिँदैन, त्यसकारण thank you. अब पछि म यहाँहरूको केही क्वेसन्स क्वेरिजहरू छ भने त्यसलाई आन्सर गर्नेछु। Once again welcome.
Thank you so much केकी। मैले तपाईँलाई यहीँ पछाडिको सोफामा आसन ग्रहण गर्न अनुरोध गरेँ। त भनिरह साथीलाई एक्कासी तपाईँ भन्नुपर्दाखेरि you've grown. Good luck, my best wishes are always with you. चलचित्रको कास्टतर्फ अगाडि बढेँ म। निर्मात्री केकी अधिकारीलाई त यहाँहरूमाझ परिचय गराइसकेँ। अब निर्माता भद्रबहादुर शाहीज्यूलाई पनि म हामीलाई अगाडि साथ दिनुहुन अनुरोध गर्न चाहन्छु। निर्माताद्वय केकी अधिकारी र भद्रबहादुर शाही भइसकेपछि अब म निर्देशकतर्फ अगाडि बढेँ। डेब्युटेन्ट निर्देशक भन्नुपर्छ उहाँलाई। थुप्रै म्युजिक भिडियोहरूको निर्देशन पश्चात finally he's making a movie. हेर्दा आफै नै निर्देशक भन्दा पनि नायक जस्तै देखिनुहुन्छ। विशाल भण्डारी, please may we have you here. र तपाईँ त्यत्तिकै त्यहाँ गएर बस्न पाउनु हुँदैन होइन, बस्नुभन्दा अगाडि हामी सबैको लागि केही।
सबभन्दा पहिला त टेलिभिजन इन्डस्ट्रीमा पाइला टेकेदेखि नै सबैको सपना हुन्छ होला एउटा सिनेमा गर्नको लागि चाहिँ। अब मेरो चाहिँ फाइनल्ली यो 13 गतेबाट फ्लोरमा जाँदैछ र मेरो सपना चाहिँ पुरा हुँदैछ। यो सपना साकार गर्नलाई मलाई साथ दिनुहुने सम्पूर्ण मेरो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। And special mention to केकी अधिकारी, भद्रबहादुर शाही, मलाई विश्वास गरेर चाहिँ मेरो सिनेमामा उहाँहरूले लगानी गरिदिनु भइरहेछ, त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो टिम मेम्बर प्रियङ्का कार्की, प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद। रिचाजी, रिमाजी अनि अरू थुप्रै साथीहरू हुनुहुन्छ। अब एकदम सर्ट नोटिसमा विनोद नेउपाने, सुजन, कुशाग्र भट्टराई, जेविका, उहाँहरू सबैलाई धन्यवाद। अनि रविन्द्र झाजी र बुद्धिजी जो यो फिल्ममा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूलाई यो प्रोग्राममा आफ्नो भव्य उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Thank you.
Thank you Vishalji and best wishes तपाईँलाई। आशा मात्र होइन, मलाई त लगभग विश्वास नै छ उहाँले राम्रो चलचित्र बनाउनुहुन्छ भनेर, किनभने काम गरेको अनुभव छ उहाँसँग। म अब चलचित्रको छायाकार अर्जुन तिवारीज्यूलाई अगाडि निमन्त्रण दिन चाहन्छु। अर्जुन तिवारी र उहाँलाई चलचित्रका लागि असिस्टेन्ट गर्दै हुनुहुन्छ बुद्ध थापा। तपाईँ हुनुहुन्छ यतै? हुनुहुन्न। Anyways, let's move on towards the actors. चलचित्रका कलाकारतर्फ अगाडि बढेँ म। एउटा यस्तो नाम जसले पछिल्लो जहाँ उहाँ चलचित्रको सँग मात्र आबद्ध नभएर सम्पूर्ण नेपाली मिडिया क्षेत्रलाई नै एकलौटी रूपमा राज गरिराख्नु भएको छ भन्दा पनि फरक नपर्ला। The very talented and super beautiful Priyanka Karki, may we have you here please. Energy कमी भएर ताली अलिक कम सुनिएको हो। प्रियङ्का, यस, ओके, तपाईँ बस्नुभन्दा अगाडि, no, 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 please, let's speak something.
Thank you so much यहाँहरू जतिजना आउनुभएको छ यो उपस्थितिको लागि। I am so happy for Keki. सोचेको थिएन तर मैले यति छिटो उसले प्रोडक्सनमा हात हाल्छ भनेर, because she is so sweet अनि सफ्ट अनि एकदम जेन्टल, कसैलाई नाइ नै भन्न नसक्ने, कसैसँग ठुलो स्वरमा बोल्न नसक्ने, सो त्यो नेचरको छ केकी। सो यसरी उसले प्रोडक्सन गरेको देख्दाखेरि I am so proud. र म उसलाई जहिले पनि भन्थेँ, I am always there for her whenever she needs me. र उसको फर्स्ट प्रोडक्सनमा she chose to work with me, so thank you so much for that. र एकदमै इन्ट्रेस्टिङ स्टोरी, कन्सेप्ट, प्लट लिएर, एकदम राम्रो क्यारेक्टर्स लिएर र राम्रो आर्टिस्टहरूको लाइनअपको साथमा हामी आउँदैछौँ कोहलपुर एक्सप्रेस लिएर। सो यहाँहरूको साथको त सधैँ नै खाँचो हुन्छ हामीलाई। सो यसपालि पनि माया, साथ, आशीर्वाद दिनुहुन्छ भन्ने एकदम अपेक्षा राखेका छौँ। Thank you so much.
Thank you Priyanka, please make yourself comfortable.
मुभिङ अन कलाकारतर्फ अर्की चलचित्रकी अर्की नायिका ऋचा शर्मा आफ्नो हेल्थ इस्युका कारणले गर्दा आज हामी माझ उपस्थित हुनुहुन्न, बट होपफुल्ली शीघ्र नै उहाँसँग यहाँहरूको प्रत्यक्ष भेटघाट हुन्छ भन्ने आशा गर्दै अर्को कलाकार चलचित्रका नायक, लगभग एक मात्र नायक भन्दा पनि फरक नपर्ला उहाँलाई होइन, विनोद न्यौपाने, प्लिज हामीलाई अगाडि जोइन गर्नु हुन अनुरोध गर्न चाहन्छु। विनोद न्यौपाने प्लिज। विनोद, यहाँलाई पनि मैले अनुरोध गरेँ माइक थमाएर है।
Thank you. सम्पूर्ण उपस्थित हाम्रो पत्रकार साथीहरू यहाँ आइदिनु भयो, हाम्रो कोहलपुर एक्सप्रेसलाई सपोर्ट गरिदिनुहोस्। हामी सबै हुन्छ नि, अब अरू त सबै एक्सपिरियन्स हुनुहुन्छ, म चाहिँ भर्खर भर्खर उ गर्दैछु। आशा गर्छु तपाईँहरूको एकदम राम्रो साथ पाउँछु। Thank you.
Thank you so much Binod. अट्नुहुन्छ होला तपाईँ, यहाँ अट्नुहुन्छ। विनोदले भर्खरै झुटो बोल्नुभयो, भर्खरै भर्खरै स्ट्रगल गर्दैछु भनेर। मैले विनोदलाई चिनेको करिब करिब 5 वर्ष भयो र त्यो बेलादेखि नै अत्यन्त राम्रो अभिनय गर्ने कलाकारको रूपमा चिन्छु म उहाँलाई। र हुन त उहाँको योभन्दा अगाडि कमलेको बिहे प्रदर्शनको लगभग तयारीमा रेडी नै भइसक्यो, त्यसपछि दोस्रो चलचित्र सम्भवतः यो कान्छी ए अनि त्यसपछि तेस्रो चलचित्र। नो वन्डर विनोद एकदमै पर्सनली मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ र यो चलचित्रमा पनि उहाँले आफ्नो कलाले सबैलाई मन्त्रमुग्ध पार्नुहुन्छ भन्ने विश्वास लिएका छौँ हामीले। मुभिङ अन कलाकारतर्फ बुद्धि तामाङजी, तपाईँ हामी माझ उपस्थित हुनुहुन्छ भने कृपया अब सोफामा त अटिन्न होला, परिचयको लागि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। बुद्धि तामाङजी, ओके, उहाँ हुनुहुन्न। रविन्द्र झाजी, उहाँ पनि उपस्थित हुनुहुन्न। कुशाग्र भट्टराई, बाल कलाकार कुशाग्र भट्टराई, बाबु यतै अगाडि आउनुहोस्, यहाँ आउनुहोस् त। चलचित्रको बाल कलाकार कुशाग्र, तपाईँ के बोल्नुहुन्छ?
Thank you केकी आन्टी र
बेबी नो आन्टी, दिजु भन्नुहोस्।
केकी दिजु र के अरे विशाल अङ्कल, मलाई यो फिल्ममा, किनभने मलाई यो फिल्ममा धेरै राम्रो अभिनय दिनको लागि यो कोहलपुर एक्सप्रेस म आशा गर्छु कि यो फिल्म सुपर हिट होस्।
Thank you Kushagra, तपाईँले राम्रो अभिनय गरेपछि पक्कै पनि हिट हुन्छ। अनि ड्याडीले राम्रै तयारी गराएर ल्याउनु भएको रहेछ घरबाटै हाम्रो कृष्ण दाइले। मुभिङ अन, सुजन कार्की अर्को कलाकार हुनुहुन्छ चलचित्रमा, उपस्थित हुनुहुन्छ उहाँ। सुजन कार्कीजी, ए आज आएर म बढी भएँ महेश दाई। सुजन कार्कीजी प्लिज अब यतातिर एडजस्ट गरौँ कि जस्तो लाग्यो है। Thank you so much. चलचित्र अब चलचित्र बन्नुभन्दा अगाडि पहिला त्यसको कथाको परिकल्पना गर्नु पर्यो र हाम्रो चलचित्रको कथालाई पेपरमा शब्दमा उतार्ने व्यक्ति पछिल्लो समयमा थुप्रै राम्रो नेपाली चलचित्र लेख्ने लेखक हुनुहुन्छ शानजी, शान बस्नेत, कृपया अगाडि आएर एकचोटि सबैलाई ग्रिटिङ गरिदिनु हुन अनुरोध गरेँ मैले यहाँलाई। एन्ड आज कस्तो शुभ साइड परेको भन्नुपर्छ यसलाई, चलचित्रको अनाउन्समेन्ट सँगसँगै आज उहाँ जन्मिएको दिन पनि परेको छ। सो जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना शानजी। अब आजको दिनमा तपाईँलाई दुई चार शब्द नबोलाइ त मैले कसरी छोड्नु र?
Well, I feel proud to be part of this team. विशाललाई चिनेको चाहिँ ठिकै टाइम भयो होइन, बट धेरै धेरै लामो भएको छैन, बट राम्रै साथी भइरहेको थियो, but I got to work with him पनि। खुसी लागेको छ, राम्रो फिल्म बनाउँछ जस्तो लागेको छ। Is very talented पनि चिनेसम्म। So congratulations to us, congratulations to Keki and Vishal. Thank you.
Thank you, thank you, Shan, and one more time wish you a very happy birthday.
मुभिङ अन, अब म प्रमुख सहायक निर्देशकतर्फ अगाडि बढेँ। अनिल खड्काजी, अघिसम्म देखिरहेको थिएँ। अनिल खड्का हाम्रो चलचित्र कोहलपुर एक्सप्रेसका सहायक निर्देशक हुनुहुन्छ र उहाँलाई असिस्ट गर्दै हुनुहुन्छ निमेश पुरीजी। यहाँलाई पनि मैले एकैछिन अगाडि आएर ग्रिट गरिदिनु हुन अनुरोध गरेँ। अनिलजी, सहायक निर्देशक चलचित्र कोहलपुर एक्सप्रेसका। त्यसै गरी निमेशजी, अलि बिचमै आउनुहोस् न, कस्तो छेउछेउमा जानुभएको तपाईँहरू। Thank you so much. त्यसै गरी अब सङ्गीत विधातर्फ अगाडि बढे। पछिल्लो समयमा मेरै पनि विधा भन्नुपर्छ होला यसलाई त है। सङ्गीतकार, चलचित्रमा सङ्गीत भर्दै हुनुहुन्छ राजन राज शिवाकोटी। पछिल्लो समयमा एकपछि अर्को हिट गीतहरू दिनुभएका हुनुहुन्छ हामीमाझ राजन राज शिवाकोटी। यदि उपस्थित हुनुहुन्छ भने ठ्याक्कै टाइममा, what a timing. यति अगाडि नै। अब दाइ, मैले यतिकै बस्न दिइनँ यहाँलाई, हाम्रो म्युजिकल डिपार्टमेन्टबाट रिप्रेजेन्ट गरेर यहाँले पनि दुई शब्द राखिदिनु पर्यो।
धन्यवाद। अभिनयको सशक्त पोको धोक्रो नै भन्छु म केकी अधिकारीलाई। यस्तो सशक्त अभिनय गर्ने हिरोइन, त्यसै गरी हाम्रो विशालजी मेरो पहिलेदेखिकै एकदम मिलनसार साथी, उहाँले निर्देशन गर्न लाग्नुभएको यो चलचित्र, अरू त अन्य पक्ष त त्यति धेरै मलाई थाहा छैन, यहाँहरूसँग यसरी जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले पनि भरमग्दुर प्रयास गरेको छु मेरो तर्फबाट गीत सङ्गीत राम्रो बनाउने। दर्शक श्रोताहरू, यहाँहरू सबैको शुभकामना शुभेच्छाको आवश्यकता छ। चलचित्रको सफलताको लागि शुभकामना। धन्यवाद।
Thank you so much दाई। त्यसै गरी अर्जुन पोखरेल पनि अर्को एउटा हिट नाम हो नेपाली साङ्गीतिक विधामा। उहाँ उपस्थित हुनुहुन्छ तर उहाँकै आभासमा भर्खरै जानकारी पाएँ मैले। त्यसै गरी काली प्रसाद बास्कोटाजी, उहाँ उपस्थित हुनुहुन्छ? कालीजी आइपुग्नु भएको छैन, बाटोमै कतै हुनुहुन्छ उहाँ। अब म लागेँ नृत्य निर्देशकतर्फ। गम्भीर विष्ट, उहाँ सुटिङमा बिजी भएको जानकारी प्राप्त भयो भर्खरै मलाई। त्यसै गरी प्रोडक्सन डिजाइनर, हाम्रो चलचित्रको सम्पूर्ण प्रोडक्सनको जिम्मा लिनुहुने राजन हुमागाईज्यूलाई पनि म एकपटक अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। राजन हुमागाई, उहाँ सम्भवतः केही म्यानेज गर्नमै बिजी हुनुहुन्छ जस्तो छ। उहाँलाई देख्ने बित्तिकै म यहाँहरूमाझ उपस्थित गराउँछु। मुभिङ अन, पब्लिसिटी, चलचित्र कोहलपुर एक्सप्रेसको पब्लिसिटीको जिम्मेवारी लिनुभएको छ टौवा क्रिएसन र टौवा क्रिएसनको तर्फबाट शानलाई देखिरहेको थिएँ मैले। प्लिज अगाडि नै आउनुहोस् न, बिचबाटै नमस्ते गर्दा पनि हुन्थ्यो। उहाँ पो फ्यान फलोइङ कडा देखेँ त मैले तपाईँको पो। मुभिङ अन, चलचित्रमा अब मेकअप र हेयरको पनि प्रमुख भूमिका हुन्छ, त्यसको बारेमा यहाँहरूलाई धेरै जानकारी गराउनै पर्दैन। मेकअप र हेयरको जिम्मेवारी लिने हुनुहुन्छ मेकअप आर्टिस्ट सरोज बुढाथोकी, उपस्थित हुनुहुन्छ उहाँ? ओके, उहाँ हुनुहुन्छ सरोज बुढाथोकी, मेकअप एन्ड हेयर। त्यसै गरी ड्रेसको लागि ड्रेस डिपार्टमेन्टको जिम्मेवारी वहन गर्नुभएको छ International Institute of Fashion Technology IIFT, र IIFT का तर्फबाट हामीसँग दुईजना प्रतिनिधि उपस्थित हुनुहुन्छ, राजु सुवाल र शकुन मानन्दरज्यू। अगाडि आइदिनुहुन्छ प्लिज, राजुजी र शकुनजी। Thank you, please, thank you so much. यता यता खाली थियो राजुजी। लगभग यही नै हो टिम कोहलपुर एक्सप्रेसको। सबै परिचित अनुहार नै हो। त्यसमाथि पनि पछिल्लो समयमा लिड गरिरहेको कलाकारहरू टिम भन्छु म त, प्रियङ्का, केकी, विशालजी, अब भद्र दाई, विनोद, अब राजनजी, अर्जुनजी, सबैजना हेर्दाखेरि एकदम लिड गरिरहेको टिम छ भनेपछि चलचित्र अवश्य पनि राम्रो बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। विथ this अब भने म चलचित्रकी निर्मात्री केकी र निर्देशक विशाल भण्डारीज्यूलाई र अफकोर्स निर्माता भद्र दाईलाई पनि पछाडिको पर्दा उगारेर चलचित्रको अफिसियल अनाउन्समेन्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कोही पनि अगाडि नआइदिनुहोस् रे, अरू केही? यो पनि हटाइदिउँ।
पर्दैन त्यो त। एकछिन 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 एकछिन।
खासै नयाँ अनुहार कोही पनि छैन, हामी सबै नै एकअर्कासँग परिचित नै छौँ होइन। यहाँहरूलाई चलचित्रलाई लिएर केही प्रश्न सोध्न मन छ भने, तर त्योभन्दा अगाडि मैले स्पेसल मेन्सन गर्न चाहेँ, आज हामी माझ हाइलाइट्स नेपालका तर्फबाट ओम गुरुङ दाईलाई पनि मैले देखिरहेको थिएँ, यतै कतै हुनुहुन्छ उहाँ। ओम दाई यता अगाडि नै आएर सबैलाई ग्रिटिङ गरिदिनु भयो भने। त्यसै गरी स्टेसन 5 का CEO र चलचित्र निर्माता निर्देशक प्रचण्ड मान श्रेष्ठ, उहाँ पनि हामी माझ उपस्थित हुनुहुन्छ। प्लिज मैले यहाँलाई त्यसै जान दिइनँ प्रची, प्लिज। तपाईँ त मेरो निर्देशक चलचित्र भिजा गर्लको, त्यसकारण त्यसै जान दिने कुरै भएन। Please best wishes.
केकेजीसँग पहिला पनि एउटा चलचित्रमा, अब दुईवटा भयो खासमा, भिजा गर्लमा सानो क्यामियो रोल गर्नुभएको थियो, त्यसपछि लभ सासामा अभिनेत्रीको रूपमा काम गर्नुभएको थियो। अहिले चाहिँ अब म यो फिल्मसँग अलिकति आबद्ध चाहिँ छु, यसको प्रोभाब्ली हामी डिस्ट्रिब्युसन पनि गर्छौँ होला स्टेसन 5को तर्फबाट। र अहिले चाहिँ हामीले जति पनि क्यामेरा इक्विपमेन्ट्स लगायत यसको एडिटिङ, पोस्ट प्रडक्सन सबै चाहिँ स्टेसन 5मै हुने हुनाले चाहिँ म एक हिसाबले चाहिँ यो फिल्मसँग आबद्ध छु। म यसको टिम मेम्बर नै हुँ। म सम्पूर्ण टिमलाई, विशालजी र भद्रदाई, प्रियङ्का होइन, मेरो साथी केकी, सबैजनालाई चाहिँ एकदम एकदम धेरै शुभकामना भन्न चाहन्छु। चलचित्र एकदमै राम्रो चलोस्, धेरै धेरै पैसा पनि आओस् होइन, नाम पनि होस्। Thank you, thank you.
Thank you so much Prachanda Man Shrestha, चलचित्र भिजा गर्ल, लभ सासा अत्यन्तै राम्रो चलचित्रका निर्देशक, त्यसै गरी पछिल्लो समय स्टेसन 5 का CEO पनि हुनुहुन्छ उहाँ। चलचित्र निर्माणमा कलाकार, निर्देशक, निर्माता सँगसँगै सबैभन्दा महत्त्वपूर्ण चलचित्रको जग भनेको मैले प्राविधिक टिमलाई लिनुपर्छ र हाम्रो सम्पूर्ण प्राविधिक टिम यहाँ उपस्थित नभए तापनि प्राविधिक सङ्घका तर्फबाट पुष्कर दाईलाई मैले देखिरहेको थिएँ। पुष्कर दाई, तपाईँ हामी माझ उपस्थित हुनुहुन्छ भने प्लिज दाई, मैले अनुरोध गरेँ यहाँलाई अगाडि नै आएर सबैलाई एकचोटि ग्रिट गरिदिन। दाई अगाडि नै मैले अनुरोध गरेँ यहाँलाई सम्पूर्ण प्राविधिक टिमको तर्फबाट चलचित्रलाई, चलचित्रको युनिटलाई, हजुर सबैलाई थाहा छ, भन्नै पर्दैन, प्राविधिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, भनिराख्नै परेन दाई, प्लिज।
Thank you. नव निर्माता केकी अधिकारीज्यू, अब नवनिर्देशकज्यू होइन, र सम्पूर्ण के भन्छ कोहलपुर एक्सप्रेसका टिमहरूलाई यो हरेक कुराहरू नयाँ गर्न चाहिरहेछ चलचित्र क्षेत्रमा। चलचित्र क्षेत्रमा हरेक कुरा नयाँ आउनु पनि जरुरी छ होइन। त्यही कारणले अब केकी अधिकारीजीले अब आफूले चाहिँ यो डेब्यू प्रड्युसरको रूपमा एउटा डेब्यू गर्दै हुनुहुन्छ होइन। उहाँले उहाँको आफ्नो प्रोजेक्ट आफूले सोचेको भन्दा राम्रो सफलता प्राप्त गर्दै जाओस् र जति पनि टिमहरू छ त्यो सबै टिमलाई शुभकामना दिन चाहन्छु चलचित्र प्राविधिक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। चलचित्र प्राविधिक सङ्घबाट गर्नुपर्ने कुनै यो निर्माणको क्रममा कुनै त्यस्तो खालको सहयोग साथ चाहेको खण्डमा हामी हातेमालो गरेर जान तयार छौँ त्यसको लागि। र यो जुनगिरी आर्ट्स र जुनगिरी आर्ट्सबाट बन्न लाग्यो कोहलपुर एक्सप्रेसको लागि र विशेष शुभकामना दिन चाहन्छु। धन्यवाद।
यहाँलाई विशेष धन्यवाद दाई, यहाँको शुभेच्छा शुभकामना लागोस् चलचित्रलाई। त्यसै गरी अब धेरैजना हुनुहुन्छ है, कसको नाम लिने र कसको छुट्ला भन्ने डरले मलाई पो पोल्न थाले यहाँ। विकास बोर्डका सदस्य अशोकजीलाई पनि मैले देखेको थिएँ यतै कतै, अशोक प्यासी राई, त्यहीँबाट उहाँले हात उठाएर सबैलाई सम्बोधन गर्दै हुनुहुन्छ। र चलचित्र कोहलपुर एक्सप्रेसका मिडिया कोअर्डिनेटर मेरो हितैषी मित्र दिनेशजीलाई मैले अगाडि निम्तो दिएँ।
आउँदै आउँदै प्रस्थान गर्दै हुनुहुन्छ,
प्रस्थान गर्दै हुनुहुन्छ,
आउँदै हुनुहुन्छ।
अगाडि नै आउनु पर्यो दिनेशजी तपाईँ।
दाइ अलिक चाँडो।
ताली बजेको हिसाबले तपाईँकै बाहुल्यता देखियो यहाँ।
दाइ शुभकामना दिनु पर्यो, दाइको शुभकामना चाहियो,
होइन, यहीँ नै आउनु, अब सधैँ तपाईँहरू अलिकति जिम्मेवारी मैले यहाँलाई पनि दिएँ, यहीँ अगाडि नै आएर मिडिया भूमिका चलचित्र
दाइको शुभकामना, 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 शुभकामना। होइन दाइ शुभकामना दिनुपर्छ, कहाँ त्यस्तो हुनुहुन्छ? शुभकामना दाइ पर्छ भने बोलाउनु पर्छ अगाडि, कहाँ हुँदैन
अरूलाई बोलाउन सजिलो, आफू बोल्दा अरूलाई बोलाउँदा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ भनेको यही हो है। ओके, विथ this चलचित्रको टिम लगभग यहाँहरूको सामुन्ने नै हुनुहुन्छ। हामीले सक्ने जति सबैलाई नै समावेश गराउन खोज्यौँ। महेश दाइ, तपाईँ किन भोक लागेर हो यस्तो? हामीले एकदम चिया नास्ताको पनि व्यवस्था गरेका छौँ, तर त्योभन्दा अगाडि चलचित्रलाई लिएर केही प्रश्न छ भने यहाँहरूसँग please the floor is open है।
छैन।
केही प्रश्न छ हजुर प्लिज।
यसको प्रदर्शन मिति चाहिँ कहिलेको लागि टार्गेट गरिएको छ, के छ टार्गेट कुनै डेट त्यस्तो?
ओके, अहिलेसम्म त खासै फिक्स भएको छैन। कुरा सुन्दाखेरि चाहिँ अब एउटै टाइममा 12देखि 13वटा फिल्म फ्लोरमा गइरहेछ, त्यस कारणले अहिले हामी चाहिँ फ्लोरमा काम सघाउने सुरुमा छौँ। Then after probably चैत वैशाखको डेट हामीले हेरिरहेछौँ। Thank you.
अरू केही, अरू कसैको प्रश्न छ? सुब्रत दाई, क्वेसन छैन हजुरको केही?
ओके,
अर्को एउटा प्रश्न,
सुब्रत दाईलाई चाहिँ सब थाहा छ अरे है। ओके,
जस्तै कोहलपुर एक्सप्रेसमा स्कुटर देखाइएको छ, तिनवटा मुख्य पात्र भनिएको छ, स्कुटरमा तिनजना अट्ला र अथवा त्यो नियम विपरीत हुँदैन होला र?
अनि मेरो त कास्टिङ 22 जनाको छ, म 22 जना हटाउने सुरुमा छु त्यो स्कुटरमा।
होइन, तिनजना लिडमा हुनुहुन्छ नि होइन?
एउटा के छ भने यो भेहिकलको चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ, त्यस कारणले टाइटल राख्दाखेरि पनि हामीले कोहलपुर एक्सप्रेस राखेका छौँ, किनभने यसमा सवारीको ठुलो एउटा भूमिका छ, कलाकार सँगसँगै सवारीले पनि अभिनय गर्नेछ, अनि त्यही भएर अनि त्यो सस्पेन्स फिल्म हेर्दा खुल्यो भने अलि मजा आउँछ जस्तो लाग्दैछ मलाई। Thank you.
चलचित्रमा त्यो सवारीमा कतिजना कलाकार अटाउने भन्दा पनि कथालाई चाहिँ त्यसले कसरी अगाडि कुदाउँछ भन्नेतर्फ चाहिँ निर्देशकले ध्यान आकर्षण गराउनु भयो। त्यसबाहेक अरू केही प्रश्न छ? तिमी फोटो खिच्न आएको हो, क्वेसन सोध्दैनौ? छ कि यहीँ अब ऱ्यापअप गरौँ
हुन्छ हुन्छ।
है।
दिनेश दाइले के भन्नु?
दिनेश दाई नभन्ने भनेर गइसक्नुभयो। Okay, I think we are almost done here. चलचित्रको कास्ट एन्ड crew यहाँहरूको सामुन्ने नै हुनुहुन्छ। त्यसबाहेक my best wishes केकीलाई, मलाई सधैँ नै लाग्थ्यो, केकीले मलाई धेरै अगाडि एउटा कुरा भनेको थियो, I don't know उसलाई याद छ कि छैन। हुन त यो सवारीको कुरा उठिहाल्यो भनेपछि ट्राफिक उसमा पनि लागु हुन्छ, चाँडै गयो भन्न सकिन्न, ढिलो गयो पुगिन्छ भने जस्तै केकीले मलाई धेरै अगाडि एउटा कुरा गरेको थियो होइन, एक्लै गयो भने डेस्टिनेसनमा पुगिन्छ होला, तर साथै गयो भने सुरक्षित र परसम्म पुगिन्छ भनेर। सो फाइनली उसले एउटा यस्तो टिम इकट्ठा गरेको छ जसको यात्रा यो एउटा चलचित्रबाट सुरुवात मात्र भएको हो। यो यात्रा लामो र निरन्तर जारी रहन्छ र यसमा यहाँहरूको साथ अवश्य पनि खाँचो छ। यहाँहरूको सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। चलचित्र निर्माण गर्ने जिम्मेवारी त निर्माता, निर्देशक र कलाकारको टोलीले लिएको छ, तर चलचित्रलाई दर्शक समक्ष कसरी पुर्याउने भन्ने जिम्मेवारी चाहिँ हामीले यहाँहरूलाई छोड्दै आजको यो अफिसियल अनाउन्समेन्ट, कोहलपुर एक्सप्रेसको अफिसियल अनाउन्समेन्ट कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछौँ। जानुभन्दा अगाडि हामी फोटो सेसन अवश्य पनि गर्छौँ र यहाँहरू इन्टरभ्यू केही लिन चाहनुहुन्छ भने कलाकारहरू उपस्थित हुनुहुन्छ र त्यो पश्चात पनि घर जानु अगाडि चाहिँ कृपया हाम्रो चियापानको कार्यक्रममा पनि सामेल भइदिन अनुरोध गर्दै यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you so much.